नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि आज अङ्ग्रेजी विषयको प्र्याक्टिस अथवा अङ्ग्रेजी विषयको परीक्षामा आउन सक्ने सम्भावित क्वेसनहरू लगायत परीक्षामा आउन सक्ने प्रकारको सिलेबसमा आधारित रहेर सोही टाइपको प्रश्नहरूको अभ्यास गर्ने उद्देश्यले हजुरहरूको सामु म उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो है त। सर्वप्रथम हजुरहरूलाई अङ्ग्रेजी विषयमा आउन सक्ने क्वेसन, यही क्वेसन आउँछ भन्ने त हुँदैन हैन। अब जसले बनाएको क्वेसन भए पनि अथवा लोकसेवाले अब यही क्वेसन हाल्छ भन्ने त हुँदैन, तर क्वेसन चाहिँ यही आधारमै हाल्छ अथवा यही प्याटर्नमा हाल्छ है भन्नेसम्मको अन्दाज गर्न सकिन्छ र सोही प्याटर्न अथवा सोही प्रकृतिको अभ्यास गर्नाले धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ त्यही प्रकारको अभ्यास गरियो भने चाहिँ हजुरहरूलाई परीक्षामा एकदमै सजिलो हुन्छ। हजुरहरूको 29 गते हुन गइरहेको परीक्षाको अग्रिम शुभकामनाका साथै आज खण्ड ख अन्तर्गत अङ्ग्रेजी विषयको अभ्यासको सेसन सुरु गरौँ। सर्वप्रथम हजुरहरूलाई अङ्ग्रेजी विषयमा आउने पहिलो क्वेसन भनेको एक translation the following English to Nepali अथवा नेपाली टु इङ्ग्लिस भनेर आउँछ है। ट्रान्सलेसन गर्ने अथवा कुनै पनि इङ्ग्लिस वर्ड दिएको हुन्छ त्यहाँनिर अथवा कुनै इङ्ग्लिस सेन्टेन्स दिएको हुन्छ त्यसलाई नेपालीमा ट्रान्सलेसन गर्ने अथवा कुनै नेपाली सेन्टेन्स दिएको हुन्छ त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर्ने। यसमा कुनै गाह्रो छैन, धेरै आत्तिनु पर्दैन। हजुरहरूले यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, नर्मल कुराहरू प्र्याक्टिस गर्नुहोस्, धेरै हार्ड कुराहरूमा नजानुहोस्। हार्ड कुराहरू आउँदैन परीक्षामा, एकदम नर्मल कुराहरू आउँछ। त्यसैले नर्मल कुराहरू नै यहाँ प्र्याक्टिस गरिएको छ। यही प्रकृतिको प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई एकदमै सजिलो हुन्छ है। सर्वप्रथम सुरुमा जाउँ प्रश्न number 1, translate the following English to Nepali अथवा नेपाली टु इङ्ग्लिस। यो भनेको इङ्ग्लिस छ भने यसलाई नेपालीमा लैजाऊ, नेपाली छ भने इङ्ग्लिसमा लैजाऊ है। अब एक नम्बर यो यसको त हजुरहरूलाई तिनवटा क्वेसन आउँछ। यहाँ मैले 5 6वटा 6 7वटा बनाएको छु प्र्याक्टिसको लागि। यसको जम्मा परीक्षामा आउने भनेको तिनवटा, एउटा इङ्ग्लिसलाई नेपालीमा लैजा भनेर आयो भने एउटा के अरे दुईवटा नेपालीलाई इङ्ग्लिसमा लैजा भनेर आउँछ। त्यसरी छ्यासमिस गरेर आउँछ है, त्यो कुरामा ध्यान दिनु होला। We go to office by bus. अब यसलाई के भने इङ्ग्लिस छ भने नेपालीमा लानु, नेपाली छ भने इङ्ग्लिसमा लानु, यहीँ भनेको छ। त्यो कारणले यो इङ्ग्लिस छ, we go to office by bus यो भन्न यो यसलाई अब नेपालीमा लैजाने। यो के भनेको भन्दाखेरि we go to office by bus, हामी अफिस चाहिँ बसमा गयौँ। अथवा यो भन्न खोजेको के भने हामी बस चढेर कार्यालय जान्छौँ, कार्यालय अफिस जे भने पनि हामी चाहिँ के गरेर जान्छौँ, बस चढेर जान्छौँ। अब यसलाई तपाईँहरूले परीक्षामा यही प्रक्रियामा लेख्ने, यो इङ्ग्लिस यो सारिरहनु पर्दैन, यो क्वेसनलाई सारिरहनु पर्दैन, यसलाई यसरी एन्सर भन्ने ठक्क दिने, हामी हैन बस चढेर कार्यालय जान्छौँ, यसरी गरिदिने। यति गरिदिएपछि एक मार्क्स पाक्यो है, एक मार्क्स आयो, यति भएपछि एक मार्क्स आयो। यसमा केही छैन, सुरुमा सब्जेक्ट चिन्ने, वी हामी, go to office by bus भनेको गो भर्ब छ यहाँ, टु अफिस बाई बस भनेको बसद्वारा, हामी अफिस चाहिँ अथवा कार्यालय चाहिँ बसद्वारा जान्छौँ। यस्तो नर्मल कुराहरू मात्रै पढ्ने, त्यो के अरे क्वेसनमा धेरै हार्डभित्र नजाने, नर्मल कुराहरू हेर्ने, नर्मल नै आउँछ परीक्षामा, एकदम इजी आउँछ। तपाईँहरूलाई धेरै आत्तिनु पर्दैन, धेरै हार्ड हेर्न पर्दैन, धेरै गहिरोमा पनि जानु पर्दैन, बाहिरी बाहिरी कुराहरू मात्रै हेर्नुहोस्। विशेष त सिम्पल प्रेजेन्ट टेन्स अथवा त्यो टेन्सभित्रको पनि सिम्पल प्रेजेन्ट टेन्सभित्रको वर्डहरू मात्रै हेर्नुहोस्। सिम्पल प्रेजेन्ट टेन्सभित्रको वर्डबाटै क्वेसन आउने, धेरैभन्दा धेरै क्वेसन आउने गरेको छ। अब अर्को छ the earth is round like a ball. अब यसलाई पनि नेपालीमा लैजाने, the earth is round like a ball, यो भनेको पृथ्वी भकुन्डो जस्तै गोलो छ। The earth is भनेको द पृथ्वी चाहिँ round like a ball, round भनेको गोलो छ, लाइक अ बल भनेको बल जस्तै, गोल जस्तै है। यो भनेको पृथ्वी हैन भकुन्डो जस्तै गोलो छ। यसरी लेखिदिने परीक्षामा। यो नेपाली लेख्न के अरे इङ्ग्लिस अङ्ग्रेजीबाट लेख्न पर्दैन, नेपालीबाट लेखिदिने, बास यति भएपछि भयो। C number, carnivorous animal lives on other small animal. यसलाई पनि अङ्ग्रेजीमा लैजाने, के अरे सरी नेपालीमा लैजाने।
यसलाई नेपालीमा लैजाँदा के हुन्छ भने तपाईको यो क्यानिभरस एनिमल भनेको मांसाहारी जनावरहरू, लिभ्स भनेको बाँच्छन्, अन अदर स्मल एनिमल ससाना जनावरहरू खाएर भन्न खोजेको है यो, यसरी बुझ्नु होला। जस्तै क्यानिभरस एनिमल्स भनेको मांसाहारी हैन जनावरहरू, मांसाहारी जनावरहरू अन्य ससाना जनावरको शिकारमा बाँच्दछन्। अन्य ससाना जनावरको शिकार यो यताबाट हुन्छ है, गरी बाँच्दछ। यति गरिदिने, यति गरिदिएपछि भयो, यो क्वेसन सार्न परेन, एन्सर मात्रै यसरी लेखिदिने। Carnivorous animals lives on other small animal भनेको मांसाहारी जनावरहरू चाहिँ अन्य ससाना जनावर, चाहे त्यो मांसाहारी होस् चाहे त्यो शाकाहारी होस्, त्यो जनावरहरूलाई खाएर बाँच्छन् भन्न खोजेको है। अर्को छ I brush my teeth twice a day, म मेरो दाँतलाई चाहिँ दिनमा दुई पटक ब्रस गर्छु अथवा सफा गर्छु भन्न खोजेको है। यो भनेको म दिनमा दुई पटक दाँत सफा गर्छु अथवा ब्रस गर्छु है, यसरी बुझ्नु होला। अब अर्को छ don't speak all at once, question आउँछ यसरी। यसलाई अब यो क्वेसन आयो भने यसलाई सबैजना एकैछिन चुप लागेर बस। Don't speak कोही पनि नबोल, अल कोही पनि नबोल, एट वन्स एकछिन चाहिँ कोही पनि नबोल, एकछिन सबैजना नबोल। यति गरिदिने बास, एक मार्क्स पाक्यो। अब यति भएपछि बाँकी यहाँनिर ल हेर्नुहोस्, यति क्वेसन छ हजुरहरूको लागि। यो एकदम सम्भावित क्वेसनहरू हो। भिडियोलाई पज गरेर प्र्याक्टिस गर्नुहोला, जानिएन बुझिएन भने कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् है, देख्नुभयो होला सबैले। ल यो हजुरहरूको लागि परीक्षाको लागि तयारी पनि भयो। ल यति छ, यतिलाई ट्रान्सलेसन गर्नुहोला। बाँकी ट्रान्सलेसन चाहिन्छ भने हजुरहरूको लागि म धेरैभन्दा धेरै पेजमा फोटो हालिदिन्छु, कमेन्ट गर्नुहोला ट्रान्सलेसन चाहिन्छ भने सम्भावित। हामीले पनि अब धेरैजना हाम्रो भाइ बहिनीहरूलाई मैले त्यही ट्रान्सलेसन पढाएर लगभग दुई तिनजनाले अहिले के अरे योभन्दा अघिल्लो साल परीक्षामा उत्तीर्ण गरेको छन्। त्यसैले त्यही ट्रान्सलेसनको विषयहरूबाटै आउने हुनाले त्यही ट्रान्सलेसनहरू हजुरहरूलाई चाहिन्छ भने कमेन्ट सेक्सनमा गर्नुहोला। म कमेन्ट के अरे पेजमा फोटो हालिदिन्छु, अब त्यो चाहिन्छ भने अथवा अब चाहिँदैन होइन हामीलाई प्र्याक्टिस पुग्यो भन्नुहुन्छ भने ठिक छ है। ल हो, भिडियोलाई पज गरेर त्यो मैले जुन दिएको क्वेसन छ त्यो प्र्याक्टिस गर्नुहोला। हजुरहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिसले नै पर्फेक्ट भइन्छ। पछि परीक्षामा अत्तालिनु हुँदैन, अत्तालिने बानी हराउँछ। म हजुरहरूलाई जस्तै क्वेसन सेट चाहिन्छ भने म क्वेसन सेट पनि बनाएर हालिदिन्छु यसमा। अब परीक्षा लगभग आज कति गते, अब 20 गते होइन त, 19 या 20, अनि भनेपछि अब 22 23 24 गतेदेखि चाहिँ हजुरहरूको लागि म क्वेसन सेट बनाइदिन्छु। यो पेजमा प्रत्येक दिन सक्यो भने दुई तिनवटा जति धेरैभन्दा धेरै सम्भावित क्वेसनहरूको क्वेसन सेट चाहिँ म सेट नै बनाएर, अब मसँग कम्प्युटर टाइपिङ गर्ने अहिले तत्काल अवस्था त छैन, तर म हातले लेखेको नै क्वेसन सेट बनाएर हजुरहरूको लागि बनाइदिन्छु। केही नभए पनि नर्मली मैले 10वटा क्वेसन सेट बनाएँ अथवा 5वटा क्वेसन सेट बनाएँ भने हजुरहरूको लागि 3वटासम्म आउने सम्भावित, 5वटामा 3वटा आउनु भनेको धेरै राम्रो है, एकदम बेटर हो त्यो भनेको, बेटर प्र्याक्टिस हुन्छ त्यसो गऱ्यो भने। ल त्यसो गर्दै अब भिडियोलाई पज गरेर गर्नुहोला। अब दुई नम्बरमा हजुरहरूको क्वेसन कस्तो आउँछ भने यी एउटा अङ्क दिन्छ, write the spelling of the given number भनेर, जस्तै कुनै त्यहाँ नम्बर दिन्छ, त्यो नम्बरको स्पेलिङ लेख्ने, नातिनु यो क्वेसन देख्यो भने के गर्ने के गर्ने भन्ने हुने होइन, त्यसैले प्र्याक्टिस गर्ने हो। यस्तो देख्ने बित्तिकै यसको चाहिँ मैले स्पेलिङ लेख्ने हो है भन्ने कन्सेप्टमा गइहाल्नु। अब यसको 1 देखि लिएर 1 to 100 तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो भनेको 1 to 100 है, प्र्याक्टिस गर्ने, 1 to 100 अलिकति प्र्याक्टिस गर्ने, 1 to 100 practice सकेपछि 100 देखि लगभग अलिकति त्यहाँ हेर्ने कुन चाहिँ गाह्रो छ, 100 देखि 100 200 त्यो नर्मली भइहाल्छ, सकिन्छ भने 100 देखि 500सम्मको एकदम प्र्याक्टिस, जुन सोधे पनि मिलाउने गरी प्र्याक्टिस गरेर जाने। तर बेसिकली रूपमा आउने भनेको 1 to 100बाटै आउँछ है, के अरे प्राय प्राय आउने भनेको 1 to 100 नै आउँछ। त्यसैले गर्दाखेरि यसको प्र्याक्टिस अब यस्तो आउँछ परीक्षामा। यो लेख्न तपाईँलाई मन लाग्छ भने लेख्ने, यो 1 1 लेखेर जस्तै यसरी दिने। अब यो के अरे एन्सर ANS answer लेख्ने, डाइरेक्ट एन्सर लेखेर गर्दा नि हुन्छ। 1को अब ONE 1 है, ONE 1 भनेर लेख्ने। अब तपाईँलाई म एउटा कुरो मेन कुरो के भन्छु भने जस्तै यो 1को ONE 1 सबैले लेख्छ है, ONE 1 भनेर सबैले लेख्छ, तर अरूभन्दा बेटर कस्तो लेख्ने? जस्तै यहाँनिर कसैले लेखिदिन्छ ONE 1, अब यो लेखिदिन्छ, कसैले यो लेखिदिन्छ, यो लेख्यो भने सिधै कट्टा हुन्छ। यहाँनिर के भयो देख्नुभयो, कसैले याद गर्नुभयो? यहाँनिर एन क्यापिटल आयो। त्यसैले यहाँनिर मेन कुरा भनेको इङ्ग्लिस र नेपालीको भनेको भाषा परीक्षण नै हो। यो भनेको तपाईँको शुद्ध शुद्धि नै हेर्ने हो यसमा। त्यसैले एकदम शुद्ध लेख्ने प्र्याक्टिस गर्नुहोस्। इङ्ग्लिसमा पनि ह्रस्व दीर्घ ह्रस्व दीर्घ कहाँनिर हुन्छ, कहाँनिर उपरेप, कहाँनिर पूर्णविराम, कहाँनिर अल्पविराम, कहाँनिर ब्राकेट लाउने, त्यो एकदम ख्याल गर्नुहोस्। धेरै प्र्याक्टिस गर्नु पर्दैन, क्वेसनहरू हार्ड प्र्याक्टिस गर्नु पर्दैन, तर प्र्याक्टिस गर्ने भनेको त्यही कुराहरू मात्रै हो। अब यहाँनिर ONE 1 लेख्न ठाउँमा कसैले अब जस्तै कस्तो लेखिदिन्छ भने त्यो आत्तिएर के त्यो लेख्न सबैलाई यो आउँछ, तर परीक्षाको बेलामा आत्तिएर के लेख्छ भने ओ अनि यस्तो लेख्छ, अनि कसैले लास्टमा यस्तो लेखिदिन्छ। अब यो लेख्यो भने तपाईँले टप्ने भनेको यो लेखेर चाहिँ एक मार्क्सले यो लेख्ने मान्छेलाई टप्ने हो, यस्तो लेख्ने मान्छेलाई तपाईँले यस्तो लेखेर टप्ने हो है। जस्तै कसैले यस्तो लेख्छ भने तपाईँले यस्तो लेखेर टप्ने हो। त्यो कारणले ध्यान दिने भनेको यो कुरामा यो क्वेसन नर्मल आउँछ, तर विद्यार्थीले बिगार्ने, मान्छे फेल हुने होइन। क्वेसन मेरो किन मैले पुरा गरेको थिएँ, किन मेरो न फुल मार्क्स आएन भनेर परीक्षामा सोध्छ नि, यी यस्तै कारणले हो। स्पेलिङ जस्तै अब 20 लेख्ने कसैले यस्तो लेख्छ, टी सुरु गर्यो होला, अनि फेरि देख्लो अब यसरी यो T अनि WENTY 20 र ONE 1 हो। अब तपाईँले यो लेख्नुभयो भने तपाईँको एकदम पर्फेक्ट भयो, किनभने यहाँनिर अलिकति ग्याप रह्यो नि है 20 र 1 को बिचमा। अब अर्को विद्यार्थीले कस्तो लेख्छ, अर्को तपाईँको कम्पिटिसनवालाले कस्तो लेख्छ भने एकछिन छेल्यो होला, म देखाउँछु है। अब TWENTYONE हो, यस्तो लेख्छ कसैले है। यो लेख्यो भने पनि उसको 0.5 काटियो, यो स्वत काटियो, जसले काटिँदैन भन्छ नि यो काटिन्छ, किनभने यो लेख्न पर्ने भनेको फरक नै हो। अर्को कुरो अब यहाँनिर कस्तो, यहाँनिर क्यापिटल बिचमा क्यापिटल घुसाइदिने होइन, यो क्यापिटल घुसाइदिने, अनि यो सुरु क्यापिटलबाट गऱ्यो फेरि बिचमा क्यापिटल घुसाइदिने, अनि काहीँ स्मल लेख्ने काहीँ क्यापिटल लेख्ने हो। मेन सब कुरा भनेको यो स्मल र क्यापिटलमा अङ्क अप्ठ्यारो आउँदैन, अङ्क सजिलो आउँछ, तर विद्यार्थीले बिगार्ने भनेको स्मल र क्यापिटलमा हो। 0.5, अब जस्तै 0.5 गर्दै काट्दै काट्दै तपाईँको 1, अनि तपाईँले अर्कोलाई 0.5 टप्नुहुन्छ, तपाईँको नाम निक्लिन्छ, अर्को त्यो जसले बिगाऱ्यो त्यसको नाम निक्लिँदैन। कुरा त्यति नै हो। अब जस्तै यो 37 भयो, यो 101 भयो, 230 भयो हो, यस्तोकै प्र्याक्टिस गर्ने हो। ल यहाँनिर 37 छ, यसको पनि प्र्याक्टिस गर्नु होला, 101 छ, यसको पनि प्र्याक्टिस गर्नु होला, 230 यसको पनि प्र्याक्टिस गर्नु होला है। एकदम सजिलो छ प्र्याक्टिस गर्ने, प्र्याक्टिस आफैले गर्ने, अरूले भनेको बाटोमा जाने, प्र्याक्टिस आफैले गर्ने। जसले आफैले प्र्याक्टिस गर्यो नाम निस्किने उसको कुनै हालतमा नि फेल हुँदैन, ढुक्क भएर एक्जाम दिनुहोस्, क्वेसन एकदम सजिलो आउँछ। अब आउँछ यो सेसनको सकिसकेपछि यसमा जम्मा 3वटा मात्रै क्वेसन आउँछ, सबैलाई थाहै होला होइन। यसमा 3वटा मात्रै क्वेसन आउँछ, त्यो सबैलाई थाहै होला। यसमा मैले यहाँ 1 2 3 4 5 5वटा बनाइदिएको छ, त्यो 3वटा मात्रै प्र्याक्टिस गर्ने। अब आयो तपाईँको 3 नम्बर है। 3 नम्बरमा तपाईँको अङ्ग्रेजीको कस्तो आउँछ भने write the meaning of the following words in Nepali. जस्तै यहाँनिर अङ्ग्रेजीमा वर्ड दिन्छ, त्यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्ने। मैले मेरो पालोमा यहाँनिर परीक्षामा के आएको थियो भने FLAG flag भनेर आएको थियो। यस्तो सजिलो क्वेसन आउँछ कि धेरै हार्ड आउँदै आउँदैन। हामीले एक्जाम दिने बेला यसरी फ्ल्याग भनेर फ्ल्याग, अब जस्तै यसको भनेको झन्डा, यति कुरा थाहा हुनु पऱ्यो तपाईँलाई, पास, कसैले छेक्दैन। यो पुलिस अफिसर भनेको छ, यो भनेको प्रहरी अधिकृत, प्रहरी अधिकृत यो तपाईँ सबैलाई थाहा छ। नेगेटिभ भनेको के हो थाहा छ त? नेगेटिभ भनेको कसैलाई थाहा छ? ल नेगेटिभको कमेन्ट गर्नुहोस् कसैलाई थाहा छ भने है। एब्सेन्स, यो एब्सेन्स भनेको के हो थाहा छ? एब्सेन्स भनेको जति एब्सेन्स भनेको अनुपस्थिति है, अनुपस्थिति यसरी लेखिदिने सकिन्छ भने यसरी जस्तै AN answer C भनेर अब यसरी एब्सेन्स लेख्ने, जस्तै सकिन्छ भने यसरी एब्सेन्स लेख्ने अनि साइडमा यसरी एउटा एरो दिएर अनुपस्थिति लेख्ने, एकदम बेटर राम्रो पोइन्ट आउने स्टाइल हो। होइन अब भ्याइँदैन म चाहिँ लेखेर भ्याउँदिनँ जस्तो लाग्छ भने तपाईँलाई एन्सर दिएर अनुपस्थिति दिनु भने तपाईँको मार्क्स 1 नै आउँछ, यसमा काटिँदैन। तर तपाईँको जस्तै एब्सेन्स लेखेर एरिया यसरी पुरै लेख्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने हेर्दा पनि सुइटेबल देख्यो, क्वेसन काट्नेलाई पनि राम्रो देख्यो, ओहो यसले त सबै भ्याएछ, यसको त लेख्ने तरिका नै फास्ट रहेछ, राम्रो छ, सफा छ भन्ने जस्तो लाग्यो भने अघि मैले सुरुमा भनेको थिएँ नि, जस्तै तपाईँको यहाँनिर सानोतिनो काहीँ गल्ती भयो, सानो मिस्टेक भयो भने त्यसलाई उसले नजरअन्दाज गरिदिन सक्छ है। त्यो नजरअन्दाज गरिदिन्छ भन्ने नै होइन, त्यो मैले त्यो भन्न खोजेको होइन कि तपाईँको गल्तीलाई सही गरिदिन्छ भन्न खोजेको होइन। तर तपाईँको सानो गल्ती भयो भने तपाईँले यहाँनिर धेरै कुरा राम्रो गर्नुभएको छैन, त्यो सानो गल्तीलाई छोडेर 0.5, अब तपाईँको कुन पास हुनको लागि 0.5 आवश्यक छ भने उसले त्यो 0.5 थपिदिन सक्छ यदि तपाईँको अक्षर राम्रो छ र तपाईँले एकदम लय मिलाएर लेख्नुभएको छ भने। त्यसैले यस्तो कुराहरूमा ध्यान दिने। यो लेख्न सबैलाई आउँछ इङ्ग्लिस, मलाई थाहा थियो इङ्ग्लिसको मैले क्वेसन बनाउनुभन्दा अगाडि मैले के सोचेको थिएँ भने इङ्ग्लिसको प्र्याक्टिस सबैजनाले गर्नुभएको छ, यो जुन सिलेबसमा छ त्यो यो प्र्याक्टिस गराउने मैले पनि, तर लेख्ने तरिका सिकाउने, इङ्ग्लिसमा कुन तरिकाले लेख्ने भन्ने कुरा मात्रै सिकाउनु खोजेको है। ल अब आयो यो कस्टडी। कस्टडी भनेको के हो थाहा छ? कस्टडी भनेको प्रहरीसँग सम्बन्धित नै कुरा हो, यसलाई भन्छ हिरासत, हिरासत है। यो मेरो डट पेन अलिक घ्यारघ्यारे लेख्यो, हिरासत। THIEF thief भनेको चोर, थिफ भनेको चोर, यो सबैलाई थाहा छ। यो मेरो चाहिँ अक्षर अलिकति लेख्न अप्ठ्यारो भयो मलाई यहाँनिर यो क्यामेरा स्ट्यान्डले गर्दा, नत्र यहाँ कोल्टे भएर छड्के परेर लेखिरहेको छु, त्यो कारणले मेरो अक्षर अलिक कोल्टे भइरहेको छ। अब अक्षर हुँदा मेरो खासै राम्रो त छैन, तर परीक्षाको बेलामा राम्रै बनाएर लेख्छु। र तपाईँहरूले यो अक्षर होइन कि अलिक राम्रो अक्षर लेख्ने, सफा अक्षर लेख्ने, देख्दा पनि हेर्दा पनि पेपर काटौँ काटौँ नम्बर बिग्रियो के अरे एन्सर बिग्रियो भने पनि तपाईँको अक्षर देखेर ओहो यसलाई त 1 पोइन्ट दिएर ल 1 पोइन्टले फेल हुनेवाला छ भने 1 पोइन्ट दिएर पास गराइदिउँ जस्तो होस् के, त्यस्तो बनाइदिने हो कि। अब यो CRIME crime, यो क्राइम भनेको अपराध भन्ने कुरो त सबैलाई थाहा छ होला होइन। क्राइम भनेको अपराध भयो। NEIGHBOR neighbour, neighbour भनेको के हो थाहा छ कसैलाई? यो भनेको छिमेकी भन्छ नि, हाम्रोतिर नेपालीमा सिसी क्यामेरा भन्ने चलन छ नि, छिमेकीलाई सिसी क्यामेरा भन्ने चलन छ नि, हो यो फेरि सिसी क्यामेरा चाहिँ होइन नि, यो भनेको नाइबोर्स छिमेकी हो। किनभने छिमेकीले अर्काको घरमा चियो चर्चो गर्छ नि, त्यही कारणले सिसी क्यामेरा भन्ने चलन छ। तर त्यो सिसी क्यामेरा भनेको यो होइन कि यो भनेको चाहिँ छिमेकीवाला है नाइबर्स हो। यो प्लाम, प्लाम भनेको थाहा छ के हो? PALM प्लाम भन्छ। अर्को the PALM palm. ल प्लाम र the प्लाम अथवा यो एउटै हो, यो भनेको के हो कमेन्ट गर्नुहोस् यो खोजेर है, यो खोज्ने काम तपाईँहरूको भयो। अर्को भयो ARM आर्म, यो भनेको ARM arm, arm भनेको के हो थाहा छ? यसलाई कसैले अब हात भन्छ, हातको नाडी भने पनि भयो, तपाईँको हात भयो है। यो मैले यो किन लेखेको भने तपाईँको यो जस्तै यो भनेको यो कुन भाग पऱ्यो भने यो भनेको जस्तै यो शरीरको अङ्गभित्र परेन हो। तपाईँको यो जस्तै मिनिङ लेख्ने भनेको तपाईँको शरीरको अङ्गभित्र के आउँछ कि, जस्तै लिभर भनेर आउला, लिभर भनेको के हो त नेपालीमा त्यो लेख्न आउला। अब जस्तै टुथ भनेर आउला, अनि नेक भनेर आउला, नेक भनेको के हो नेपालीमा त्यो लेख्नुहोस् भनेर आउला होइन। अनि फिङ्गर भनेर आउला, फिङ्गर भनेको के हो त्यो नेपालीमा लेख्नुहोस् भनेर आउला। यो आफ्नो शरीरको नै अङ्गहरूबाट पनि आउन सक्ने, किनभने त्यो त्यस्तो क्वेसनहरू पनि धेरैचोटि आएको देखिन्छ, त्यो कारणले त्यस्तोहरू पनि ख्याल गर्नुहोस् है। आफ्नो शरीरको हरेक अङ्गहरू पनि याद गर्नु होला है। अङ्गहरूलाई अङ्ग्रेजीमा के भन्छ, नर्मली हातलाई के भन्छ, खुट्टालाई के भन्छ, औँलालाई के भन्छ, आँखाहरू, अब यो नर्मली त्यो त सबैलाई थाहा छँदैछ, तर पनि कति कुराहरू बिर्सिया पनि हुन्छ होइन, जानेर पनि। त्यो कारणले बेसिकली कुराहरू पनि सम्झिने। अब यो जस्तै परीक्षामा युज हुने पेपर भयो, डट पेन भयो, डस्टरहरू भयो होइन, अगाडि ब्ल्याकबोर्ड हुनसक्छ, व्हाइट बोर्ड हुनसक्छ, त्यस्तो कुराहरू नर्मल कुराहरू आउँछ कि परीक्षामा कुनै तपाईँको भित्र गहिरो समुद्रभित्रबाट मोती निकाल्नु जस्तो त्यो हाड आउँदैन, एकदम बाहिर बाहिर बोक्रा बोक्रा आउँछ। त्यसैले पढ्दा पनि बोक्रा बोक्रा पढ्ने, मजाले इजी, केही छैन। जवानको परीक्षा भनेको कुनै हालतमा पनि फेल हुँदैन है साथीहरू। अलिकति कम्पिटिसन तरिकामा जाने, मैले भनेको कम्पिटिसनमा कसरी जाने भने अक्षर सुधार्ने, राम्रो अक्षर बनाउने, सफा अक्षर बनाउने। अब फेरि यसको अक्षर फोहोर छ, यसले सफा बना भन्यो भन्नेतिर नजानु होला, तपाईँहरूको आफ्नो लागि भने हो, त्यो कारणले त्यो तरिकामा जाने है। ल अर्को छ 4 number, match the word with the के अरे there meaning भनेको जस्तै अगाडिपट्टि कुनै वर्ड दिएको हुन्छ त्यसको मिनिङसँग म्याच गर्ने भन्न खोजेको छ। अब यो यतापट्टि काठमाडौँ छ, वाच छ, नेपाल छ होइन, अनि यतापट्टि डिस्ट्रिक्ट छ, कन्ट्री छ, यतापट्टि वेस्ट छ है।
अब तपाईलाई यो काठमाडौँ भनेको के हो, यतापट्टि सर्र हेर्दाखेरि यो डिस्ट्रिक्ट हो कि कन्ट्री हो कि वेस्ट हो? काठमाडौँ भनेको त यसो हेर्दा यो डिस्ट्रिक्ट नै जस्तो छ नि हैन, हो। यसलाई यसरी अब तपाईहरुको राइट लाउने भनेको जस्तै यतापट्टि KATHMANDU Kathmandu लेख्ने नै, DISTRICT district भनेर लेख्ने है। अनि अब जस्तै आयो WATCH watch भनेको यो घडी हो, अनि यसको WRIST waste, waste भनेको हात, नाडी, नाडीमा घडी लगाउँदैन हो, त्यो कारणले यसको यो यस्तो हुन्छ। यहाँनिर यस्तो यस्तो गर्ने काम नगर्नु होला, यो भनेको एकदम गलत काम हो। यो पहिले पहिले यो के अरे 5 6 तिर मात्रै हो यो, अहिले यो चल्दैन, अहिले भनेको यस्तो तरिकाले दिने। अनि जस्तै अब NEPAL Nepal भनेर लेख्ने, अनि यतापट्टि COUNTR country हो। धेरैजनाले बिगार्ने भनेको यो लेख्ने बेलामा कस्तो गर्नुहुन्छ भने यो यतापट्टिको भाग लेख्नुहुन्न होइन, यतापट्टि जुन भाग छ नि यो भाग लेख्नुहुन्न, अनि एन्सर भनेर यतापट्टिको भाग नलेख्ने, अनि एन्सर भनेर यति मात्रै लेख्ने। यस्तो लेख्यो भने कट्टा हुन्छ। लेख्न पर्यो, यो पुरै लेख्न पर्यो, ठ्याक्क 3 मार्क्सको 3 मार्क्स फुल आउँछ है। हो, ट्रिक्स मात्रै युज गर्ने हो, कुन तरिकाले लेख्ने, यो नेपालीमा पनि त्यही तरिका हो, अङ्ग्रेजीमा पनि त्यही तरिका हो, म्याथमा पनि त्यही तरिका हो, सबैमा त्यही तरिकाले लेख्ने है। अब पाँचौँ नम्बरमा आउने क्वेसन भनेको चेन्ज सिङ्गुलर टु प्लुरल अथवा प्लुरल टु सिङ्गुलर भन्न खोजेको। एक वचन छ भने बहुवचनमा लैजाऊ, बहुवचनमा छ भने एक वचनमा लैजाऊ, त्यति मात्रै हो, यसमा कुनै गाह्रो छैन। त्यो पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु। यहाँनिर मैले दुई चारवटा प्र्याक्टिस गराएर हुँदैन, तपाईँहरूले नर्मल कुराहरू, यसमा पनि नर्मल कुराहरू प्र्याक्टिस गर्ने, डेली लाइफमा तपाईँहरूको आँखाले देख्ने कुराहरू, वरिपरि भएको कुराहरू नै प्र्याक्टिस गर्ने। यसमा धेरै हार्ड किताबको न के अरे भित्रभित्र नपर्ने। अब यो बुकको के हुन्छ, जस्तै BOK books, यो बुक भनेको एउटा किताब भयो भने बुक्स भनेको किताबहरू भयो। हर्सको HORSES horses हुन्छ हैन, HORSES horses, यसमा एस थप्ने। के नाइफ, नाइफ, नाइफको के हुन्छ ल भन्नुहोस्, हजुरहरूलाई नै दिउँ यो। ल अरू कुराको कमेन्ट नगरे पनि यो KNIF नाइफको प्लुरल के हुन्छ यो कुराको चाहिँ कमेन्ट अनिवार्य गर्नु होला यदि तपाईँहरूले पुरा भिडियो हेर्नुभएको छ भने है। अब अर्को लेडी, लेडी भनेको के हो त, महिला होइन त, लेडीको के हुन्छ LADIES ladies. ल हेर्नुहोस् है, यहाँ धेरैजनाको कन्सेप्टमा के छ भने सिङ्गुलरलाई प्लुरल बनाउँदा चाहिँ एस र इएस थप्यो भने प्लुरल हुन्छ भन्ने कन्सेप्ट छ, तर त्यस्तो हुँदैन है। यो भनेको वर्ड अनुसार फरक पर्छ, त्यसैले ध्यान दिएर यस्तो कुराहरू चाहिँ हेर्नु होला। यो बिग्रिने भनेको यसमै हो, तपाईँको चार नम्बरसम्म एकदम 100मा जान्छ, 5 नम्बरको क्वेसन तिनवटा मात्रै बिगार्नु भने -3। ल हिसाब गर्नु त तपाईँ कतिजनाभन्दा पछाडि पर्नुभयो, 30,000 जनामा -3 आयो भने तपाईँ +3 ल्याउने त 30,000मा त कति हुन्छ कति हुन्छ। त्यो कारणले कम्पिटिसनमा जाने भनेको यस्तो कुराहरूले हो। यो कुराहरू एस र एस थप्दाखेरि भइहाल्छ नि भन्नेतिर नजानुहोस्, अथवा एस र एस हटाउँदा गए भइहाल्छ नि भन्नेतिर नजानुहोस्। यसको चाहिँ डिटु जे छ त्यो रट्ने, यति मध्येमा तपाईँको रट्ने भनेको एउटा जिकेआईको रट्ने भयो, अनि अर्को भनेको यो रट्ने हो। आउँछ भने आउँछ, आउँदैन भने घोक्ने, कसरी हुन्छ आउन पर्यो है। यो अनिवार्य रट्नै पर्छ तपाईँहरूले, जस्तोको तस्तै। यसमा तपाईँको एउटा अक्षर मात्रै फरक पऱ्यो भने 1 माइनस, सिधै 1 माइनस, यसमा 0.5 माइनस भन्ने पनि हुन्न, सिधै 1 माइनस। अब यो मेन, मेनको के हुन्छ, मेनको MEN main है। अब यो मदर, मदरको के हुन्छ, मदरको मदर्स, यो मदरको मदर्स भइहाल्यो। अब यो भनेको प्लुरल वर्ड छ, यसमा रिभर्सको RIVER river यो भइहाल्यो। अनि यो RAYS race, यो रेको भयो, आर रेसको RAYS रेसको RAY रे भयो हैन। PLURAL plural, plural भनेको के हो त, प्लुरलको सिङ्गुलर बनाउँदा के हुन्छ, सिङ्गुलर SINGULAR। कतिजनाले सोच्नु भएको थियो प्लुरलको सिङ्गुलर हुन्छ भनेर है, झुक्क्याउने भनेको यस्तो कुरा हो। अब यो स्टोरिज भयो, स्टोरिजको स्टोरी भइहाल्यो, STORI teeth, टिथको TOOTH tooth, टिथको टुथ, टिथ भनेको दाँतहरू, टुथ भनेको दाँत है। यस्तो कुराहरूमा ख्याल गर्ने, नबिगार्ने। तपाईँहरूको परीक्षामा याद गर्ने कुराहरू भनेको यही हो। इङ्ग्लिसमा धेरै गाह्रो छैन, मैले जति कुराहरू भने त्यो ध्यान दिएर याद गर्नुहोस्। परीक्षामा के हुने, सर्वप्रथम क्वेसनलाई ध्यान दिने, क्वेसनलाई ध्यान दिने है। एक नम्बरमा क्वेसनलाई ध्यान दिने, अब दुई नम्बरमा धैर्य गर्ने, तिन नम्बरमा नआत्तिने, चार नम्बरमा मजाले क्वेसन पढ्ने, सर लेख्न थाल्ने। हजुरहरूको हुन लागेको परीक्षाको 29 गते हुन लागेको परीक्षाको, यो अङ्ग्रेजी मात्र होइन सबै विषयको परीक्षाको हजुरहरूलाई शुभकामना। मैले जति कुरा भने ध्यान दिएर, एकदम ध्यान दिएर हेर्नुहोला, भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्।
कुरा केही पनि छैन, सबै कुरा तपाईहरुले पढिसक्नु भएकै कुरा छ। तर परीक्षालाई अब अरूभन्दा राम्रो कसरी बन्ने भने तपाईले जति पढ्नु भएको अरूले त्यति पनि पढाएको छ, तपाईले जति पढ्नु भएको अरूलाई त्यति थाहा छ अथवा त्योभन्दा पनि बढी थाहा छ। तर एन्सर पेपरमा कस्तो लेख्ने भन्ने त तपाईलाई जति अरूलाई थाहा नहुन सक्छ नि, हो त्यो कुरालाई ध्यान दिने। अब जस्तै के अरे नेपालको क्षेत्रफल कति छ भन्ने कुरो तपाईलाई थाहा छ, उसलाई पनि थाहा छ। तर तपाईले नेपालको क्षेत्रफल लेख्दा कसरी लेख्ने र त्यसले कसरी लेख्ने, अब त्यसले एकको ठाउँमा जस्तै 1,81,181 हो त्यसरी लेख्ला कि अथवा अहिलेको नयाँ यो के अरे अस्तिको संशोधनभन्दा पछाडिको लेख्ला कि हो, त्यस्तो कुरामा ध्यान दिने हो कि त्यसले भन्दा बेटर अथवा उसले भन्दा बेटर अरूले भन्दा बेटर आफू कसरी लेख्ने, अक्षर सफा बनाउने हो कि के अरे सिलसिलेवार रूपमा मिलाएर लेख्ने हो कि हो, त्यस्तो कुराहरूलाई ध्यान दिने। परीक्षामा एकदम परीक्षा राम्रो हुन्छ, परीक्षा बेस्ट हुन्छ, राम्रोसँग जान्छ। हजुरहरूलाई अब यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। एकदम ध्यान दिएर परीक्षा दिनुहोला, नआत्तिकन परीक्षा दिनुहोला, मजाले पास भइन्छ, फेल भइँदैन, ढुक्क एकदम बी पोजिटिभ हुने। अब कतिजना कोटा छ फर्म भर्ने लगभग लगभग तपाईँहरूको पनि 30-40 जना होला, मान्छे त्यत्रो 30-40 हजारजना छ, म चाहिँ पास हुँदिनँ, त्यत्रोजनामा कम्पिटिसन गर्न सक्दिनँ भन्ने धारणा राख्ने होइन कि तपाईँको लागि चाहिने भनेको एउटा कोटा, तपाईँ एउटा व्यक्तिको लागि चाहिने भनेको एउटा कोटा होइन त, तपाईँलाई किन धेरै चाहियो त? जस्तै अहिले मानौँ 1500 जना कोटा खोलेको छ भने तपाईँको लागि चाहिने त एकजना हो नि, तपाईँ एकजनाको लागि चाहिने त एउटा मात्रै कोटा हो नि त। यो 1500मा त 1499 वटा कोटा बढी भयो तपाईँको लागि हो, त्यो कुरा मात्रै ध्यान दिने, बास इजी पास भइन्छ। नआएको क्वेसनहरू लेख्ने, अघि मैले भनेको कुरो जस्तै यो केएनआइएफई नाइफ छ, यसको प्लुरल के हुन्छ कमेन्ट सेक्सनमा अनिवार्य गर्नुहोस्। तपाईँले भिडियो हेर्नु पुरा हेर्नु भएको छ अथवा परीक्षामा पास हुन चाहनुहुन्छ भने हेर्छु म तपाईँहरूले कतिको तयारी गर्नु भएको रहेछ भनेर म पनि यसो हेरौँ होइन। त्यो कारण यसको प्लुरल लेख्नुहोस्। मैले जति कुरा भनेको छु सबै कुराहरूको एक एकवटा कमेन्ट गर्नुहोस् नम्बरसहित, के अरे क्वेसन नम्बर यति, क्वेसन जस्तै Q5 केएनआइएफ काइफ बराबर नाइफ हो, त्यसरी लेखेर के अरे कमेन्ट गर्नुहोला। ल च्यानललाई सब्सक्राइब अनिवार्य गर्नुहोला। आगामी दिनहरूमा हजुरहरूको लागि म मोडल सेटहरू एकदम तयारी गर्नेछु। च्यानललाई सब्सक्राइब लाइक सेयर गर्नुहोला। धन्यवाद।